छोरी मान्छेको जिन्दगी राम्रोको हातमा परे रानी अनि नराम्रोको हातमा परे खरानी। 1 वर्षको छोरीलाई बुबाको उपहार आमाको मृत शरीर ज्वाइँ युएसएमा छ भन्दै छोरीको बिहे गरिदियौ आमा। ज्वाइँ धनी पनि थिए तर ज्वाइँ मनकारी अनि दया माया नभएका थिए। कति दुःख गरी पढायौ तिमीले, नर्स बनायौ अनि बिरानो ठाउँमा ज्वाइँको भरमा अमेरिका पठायौ, तर के पायौ आमा? आज छोरीको मुख देख्न नि पाइनौ। जुन ज्वाइँको भरमा पठायौ त्यही ज्वाइँले तिम्रो काख रित्यायो। एउटा नाबालिका 1 वर्षको छोरीको आमा मार्यौ। छोरीलाई जन्मदिनको उपहार उसले उसको आमाको ढलेको शरीर दियो। त्यो सानी छोरीलाई आमा भन्ने शब्द भन्नै नपाउँदा उसको बाउले आमालाई संसारबाट बिदा गरिदियो। खै कहाँ छन् छोरी सुरक्षित? न त विदेशमा छिन् न त आफ्नै देशमा। केटा अमेरिकामा छ, अस्ट्रेलियामा छ, राम्रो छ, पैसा धेरै कमाउँछ। परिवार आफन्तको कुराले होस् या आफैले पनि हेर्दा एकदम नजिकबाट बुझेर सोचेर मात्र अगाडि बढ्नुहोला। सबैको नहोला तर अधिकांश मात्रामा बाहिर चक्कर लिभिङ टुगेदरमा बसेका घर परिवारको दबावले मात्र देखावटी बिहे गर्न राजी भएका नेपालबाट अनेकौं सपना बुनी बुढासँग विदेश गयो अनि दुर्व्यवहार, कुटपिट, घरेलु हिंसाको शिकार बन्यौ। बाबुआमाको समाजको इज्जत भनी बस्यौ। आफन्त आएर पापीहरूले ज्यानै लिन्छन्। यस्ता यस्ता धेरै घटनाहरू आएका छन्। आजकल त ट्रेन्ड नै भइसक्यो। घर परिवार पनि अमेरिका अस्ट्रेलिया भनेपछि नबुझी हाम फाल्ने, तिमी आफै छौ भने पनि अस्ट्रेलिया अमेरिका भनेर हाम फाल्नु कतिको जायज हो? बरु दुई छाक खान पुगोस्, सुखको भात खुसी साथ आफ्नो जीवन साथीसँग बसेर खान आनन्द आउँछ। जमाना एकदमै दानव रूपी भइसक्यो। सोचेर बुझेर यताउता उसका साथीहरू, भाइ, नजिकका मित्र सबैबाट चालचलन बुझेर मात्र अगाडि बढौँ।